नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 6 मार्च 2026 शुक्रबारको दिन परेको छ र तपाईहरू सम्पूर्ण श्रोताहरू जसले चाहिँ हाम्रो भिडियोलाई एभ्रिडे हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तपाईहरूलाई धन्यवाद नदिकन यो न्युजहरू सुरु गर्नै सक्दिनँ। र अब भने तपाईहरूलाई धन्यवाद दिइसकेपछि पहिलो खबरमा जान चाहन्छु। पहिलो खबर चाहिँ रहेको छ जीटीए चिफ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले एसआईआर को फाइनल लिस्ट आउट हुने दिन यानि कि 28 फेब्रुअरीलाई चाहिँ गोर्खाहरूको निम्ति कालो दिन भनेर भन्नुभएको छ। किन भन्दाखेरि गोर्खाहरू धेरै मानिसहरूको चाहिँ नाम डिलिट भएको छ, साथमा यो सूचीमा चाहिँ अन्डर एडजुडिकेसनमा पनि धेरै पहाडको, तराईको, डुवर्सको गोर्खाहरूको परेको कारणले गर्दाखेरि चाहिँ उनले यसो भनेका हुन्। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका ट्रेड युनियन प्रतिनिधिहरूले श्रमिकहरूको मिनिमम वेजेसको कुरालाई लिएर पश्चिम बङ्गाल सरकारका श्रम कानुन मन्त्री मलय घटकसँग हालै भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको टोलीमा चाहिँ डीके गुरुङ, जतन राई, भीम सुनाम अनि आयुष अधिकारी रहेको जानकारी समेत प्राप्त भएको छ। र उनीहरूले अब मलय घटकसँग कुराकानी अनि भेटघाट गरेपछि अब श्रमिकहरूले के कस्तो न्याय पाउँछ, यो भेटघाटको के चाहिँ फल पाउनेछ त्यो भने आगामी दिनमा नै देख्नुहुनेछ। र अब अर्को खबर, सिटोङ कुलैनबारी चालक कल्याण सङ्गठनद्वारा 7 दिवसीय श्रीमद् भगवत महापुराणको आयोजना गरिएको थियो र यो महापुराणमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। बङ्गालमा जति पनि लेफ्ट पार्टिजहरू छन् जस्तै कि सीपीआईएम, सीपीआई, आरएसपी, उनीहरूले चाहिँ बङ्गालको चिफ इलेक्टोरल अफिसरलाई भेटेर चाहिँ जबसम्म अन्डर एडजुडिकेसनमा परेका मानिसहरूको समस्या समाधान हुँदैन तबसम्म चाहिँ बङ्गाल विधानसभा चुनाव हुन नसक्ने बताएको छ। र अब के हुन्छ भन्ने प्रश्न पनि उठिरहेको छ, किन भन्दाखेरि यो लेफ्ट पार्टिजको लिडरहरूले यसो भनेका हुन्। र अब भने हामी अर्को खबरमा जान्छौँ। पश्चिम बङ्गालको गभर्नर सीभी आनन्द बोसले इलेक्सन नजिकै आउँदै गर्दा हिजो राजीनामा दिनुभएको जानकारी प्राप्त भएको छ र यो घटनाले सबैजना चकित बनेको छ, किन भन्दाखेरि उनको राजीनामा भने अचानक आएको थियो र उनी पश्चिम बङ्गालको गभर्नरको रूपमा भने नोभेम्बर 17 2022मा नियुक्त हुनुभएको थियो र आज आएर 3 वर्ष 6 महिनापछि राजीनामा दिनुभएको छ र कारण भने उनले खुलाएको छैन के कारणले चाहिँ उहाँले राजीनामा दिएको हो भनेर। र कारण जे नै भए पनि अब राजीनामा भने आइसकेको छ, तर राजनैतिक माहौल भने अलिकति उथलपुथल भएको छ। र हिजो भारत र इङ्ल्यान्डको सेमी फाइनल T20 world कपको भएको थियो, जसमा चाहिँ भारतले पहिला ब्याटिङ गर्दै 253 रन बनाएको थियो र जवाबमा इङ्ल्यान्डले ब्याटिङ गर्दै 246 रन मात्र बनाउन सकेको थियो र भारतले यो म्याच 7 रनले जित्दै फाइनलमा पुगेको छ। र फाइनल भने आगामी 8 मार्च आइतबारको दिन भारत अनि न्युजिल्यान्ड बीच हुनेछ। यसरी नै अब अर्को खबरमा जान चाहन्छौँ। पश्चिम बङ्गालको गभर्नर सीभी आनन्द बोसले जब राजीनामा दिनुभयो त्यसपछि भने बङ्गालको नयाँ गभर्नरको रूपमा आरएन रविलाई नियुक्त गरेको जानकारी आएको छ। उनी 1976 ब्याचको आइपिएस हुन् र योभन्दा अघि पनि उनी नागाल्यान्ड अनि तामिलनाडुको गभर्नरको रूपमा काम गरिसकेको अनुभव पनि रहेको छ। र यसका साथै 2014मा नागाल्यान्डमा शान्ति बनाइराख्नु उनले इन्टरलोकेटरको भूमिका पनि निभाएको जानकारी प्राप्त भएको छ। यसरी एक दिनको अन्तरालमा नै बङ्गालको गभर्नर फेरबदल हुँदा ठुलो स्तरमा चाहिँ राजनीति भइरहेको पनि आशंकाहरू मानिसहरूले लगाइरहेको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। हिजो प्रेसिडेन्ट अफ इन्डिया आउनुहुन्छ भनेर जुन ट्राफिक रेस्ट्रिक्सन्सहरू अर्थात् प्रतिबन्धहरू लगाइएको थियो, त्यो प्रतिबन्ध भने प्रेसिडेन्ट द्रौपदी मुर्मू दार्जिलिङ नआउने भएपछि हटाइएको जानकारी समेत आएको छ। आज दिउँसो नै त्यो प्रतिबन्धहरू हटाइएको थियो र उनी दार्जिलिङ नआए तापनि सिलगढीको कार्यक्रममा भने भोलि 7 मार्चको दिन आउने भएको जानकारी समेत प्राप्त भएको छ। एसआइआरको फाइनल सूचीबाट पहाडमा धेरैको नाम काटिएपछि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि टिएमसी पार्टीको संयुक्त पहलमा यसको विरोध जनाएका छन् र यो विरोध प्रदर्शनमा चाहिँ सभासदहरू अरुण सिग्जी, मिलेश राई अनि परेश तिर्की पनि उपस्थित रहेको थियो। साथमा नगर अध्यक्ष एलबी राईको पनि उपस्थिति रहेको थियो र उनीहरूले एसआइआरमा नाम काटिएको अनि अन्डर एडजुडिकेसनमा रहेका मानिसहरूलाई नआत्तिनु भन्दै हामी तपाईँहरूको साथमा छौँ भनेर पनि भन्नुभएको छ। र अब अर्को खबरमा हामी जान्छौँ। सिपिआइएम नेता समन पाठकले आफ्नो पार्टीको एसआइआर प्रतिको धारणा राख्दै यो सत्तारूढ शक्तिहरूको राजनीतिक स्वार्थ पूरा गर्न प्रयोग गरिएको हो भनेर भन्नुभएको छ। साथै उनले अरू पनि धेरै कुराहरू भन्नुभएको छ। आउनुहोस्, उहाँलाई हामी सुनौँ।
एसआइआर सम्पर्कमा हामीले सुरुदेखि नै स्पष्ट भन्दैछौँ, एसआइआर एउटा प्रक्रिया हो जसले भोटर लिस्टलाई परिमार्जित गर्छ, संशोधित गर्छ। 2002 सालमा पनि इन्टेन्सिभ रिभिजन भएकै हो, तर त्यति बेला अहिलेको जस्तो माने भोटर्सहरूलाई हेरेसमेन्ट भएन, यति साह्रो टेन्सन भएन। अहिले यति साह्रो हेरेसमेन्ट भोटर्सले किन हुँदैछ, जनतालाई यति साह्रो टेन्सन किन छ भन्दाखेरि अहिले चाहिँ एसआइआरलाई बीजेपीले राजनीतिकरण गर्ने चेष्टा गरे। बिहारको ठिक इलेक्सन अघि र बङ्गालको ठिक इलेक्सन अघि एसआइआरलाई लागू गर्ने चेष्टा गरे इलेक्सन कमिसनको थ्रुबाट। र यो एसआइआरसँग सिए र एनआरसीलाई जोड्ने कोसिस गरे। बिहारमा एसआइआर चलिरहेको बेलामा अमित शाहले, गृहमन्त्रीले भन्नुहुँदै थियो, बिहारमा व्यापक रूपमा रोहिङ्ग्या, व्यापक रूपमा बङ्गलादेशी, नेपालीहरू व्यापक रूपमा छ भनेर भन्नुहुँदै थियो। तर यो प्रक्रिया कम्प्लिट गरेपछि देखियो 80 लाख मानिसहरू जो प्रक्रियादेखि बाहिर रहे, न त्यहाँ बङ्गलादेशी थिए, न त्यहाँ विदेशी थिए, न रोहिङ्ग्या थिए। त्यहाँ गरिब मानिसहरू जो बिहारका विभिन्न ग्रामीण अञ्चलमा बस्ने महिलाहरू बेसी भाग देखिए, बेसी भाग जो माइग्रेन्ट वर्करहरू जो बाहिर गएर काम गर्छ उनीहरू देखिए। अब बङ्गालमा पनि सुरु गर्नुभन्दा अगाडि बङ्गालको चिफ मिनिस्टर माननीय मुख्यमन्त्रीले भन्नुहुँदै थियो, म एकदमै लागू गर्नु दिन्न, तर सबभन्दा बेसी पहल गर्ने, सबभन्दा बेसी तत्परता देखाउने नै बेङ्गल गभर्मेन्ट भयो। डल्लै उनको मेसिनरी लाएर यो प्रक्रिया सुरु गरे। 3 महिनासम्म मानिसहरूलाई यति साह्रो हेरेसमेन्ट भए, घरि लाइनमा उभिनु, घरि हियरिङमा जानु, घरि यो कागज, घरि त्यो कागज, बिएलओहरूले सुसाइड धरी गरे। सबै प्रक्रियाहरू कम्प्लिट भइसकेपछि गएर लास्टमा गएर एक दिन सुप्रिम कोर्टमा नाटकबाजी गरे। तर अब स्पष्ट के छ भने बीजेपीको र टिएमसीको आफ्नो आफ्नो राजनीति छ। एउटा मेजोरिटीलाई, धर्मीय मेजोरिटीलाई राजनीति गर्ने, एउटा धर्मीय माइनोरिटीलाई राजनीति गर्ने। यो राजनीतिक चलखेलमा जेन्युन भोटर्सहरूको यो भोटर गणतान्त्रिक अधिकार, यो अधिकार चाहिँ यहाँबाट हनन भएर गयो। अब बेङ्गलमा पनि 1 करोड 30 लाख जस्तो मानिसहरू यो प्रक्रियाबाट, भोटर प्रक्रियाबाट अस्ति 28 तारिक जुन निक्ले त्यहाँबाट बाहिर रहे। अब यो दार्जिलिङमा पनि प्राय प्राय 1,30,000 जस्तो बाहिर छ, 80,000लाई एडजुडिकेसनभित्र राखेको छ। अब दार्जिलिङमा पनि प्राय 28-29 हजार बाहिर छ। अब खरसाङमा 19,000 जस्तो, कालिम्पोङमा 18,000 समथिङ। र यो जुन 24,000 कम्प्लिट पर्मानेन्टली काटिएको छ, 80,000 हाम्रो डिस्ट्रिक्टमा एडजुडिकेसनभित्र छ। हामी स्पष्ट भन्न चाहन्छौँ, यो एडजुडिकेसनभित्र होस् या काटिएको होस्, उनीहरू जेन्युन भोटर हुन्, जसले 2024मा भोट दिए, जसले 2021मा भोट दिएर जनप्रतिनिधिहरू गरेर गभर्मेन्ट तयारी गरे, अहिले आएर उनीहरूलाई यो डाउटफुल भोटर्स राखेको छ। हामी स्पष्ट रूपमा दाबी गर्दैछौँ, डिमान्ड गर्दैछौँ, यो विधानसभाको चुनावभन्दा अगाडि सम्पूर्ण यो जुन विचाराधीन भोटर्सहरू छ उनीहरूको नाम इन्क्लुड गरेको हुनुपर्छ।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि बीजेपी पार्टीबाट चाहिँ आज केही कार्यकर्ताहरू जो चाहिँ पुल बिजनबारी गोक समष्टिबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको केन्द्रीय कार्यालयमा आएर अजय एडवर्ड्सको उपस्थितिमा चाहिँ पार्टीमा समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाउनेहरू आजको दिनसम्म पनि बढिरहेको छ। आज रङबुल ग्राम पञ्चायत र पञ्चायत सचिवको नेतृत्वमा 8वटा मतदान केन्द्रका बिएलओहरूले सुखिया पोखरी खण्ड विकास कार्यालयमा अन्डर एडजुडिकेसनमा आएका नामहरू नहटाउने प्रक्रियाको महत्त्वलाई जोड दिन ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र उनीहरूको कोसिस रहेको छ कि जति सक्दो चाहिँ अन्डर एडजुडिकेसनमा आएका नामहरू नहटियोस् भन्ने उनीहरूको विचार रहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। मङ्पू लाब्दा समष्टि अधीनस्थ लाब्दा बस्तीमा आगामी विधानसभा चुनावलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा सभासद रतन थापाको पनि प्रमुख उपस्थिति रहेको थियो र सभाले 24-110 र 24-111 को संयुक्त बुथ कमिटी गठन गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी पार्टीले विभिन्न ठाउँहरूमा चाहिँ आफ्नो सङ्गठनलाई अझै बलियो बनाउनका लागि बुथ कमिटीहरू गठन गरिरहेको छ। आज बागडुग्रा एयरपोर्ट बाहिर मिडियासँग कुरा गर्दै केन्द्रीय मन्त्री सुकान्त मजुमदारले यसपालि पश्चिम बङ्गालमा बीजेपीको मुख्यमन्त्री बनिने बताएका छन् र ममता ब्यानर्जी भने विपक्षका नेत्री रहने भनेर उनले भन्नुभएको छ। र अब उनले भनेको कुरा कतिको सत्य हुन्छ त्यो भने हामीले यही 2-3 महिनाभित्र थाहा पाइहाल्नेछौँ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब अर्को खबरमा हामी जान्छौँ। सबैतिर एसआइआरको कुरा चल्दै गर्दा त्यसमा पनि अहिले नाम डिलिट भएको र अन्डर एडजुडिकेसनमा परेको विषय ज्यादा नै चर्चामा छ। र हुनु पनि नेताहरूले त के के भन्छ भन्छ र उनीहरूले मिडिया मार्फत जे पनि भनिरहेको छ त्यो आफ्नो ठाउँमा छ, तर ती मानिसहरू जसको चाहिँ नाम डिलिट साँच्चै नै भएको छ र जसको चाहिँ नाम अन्डर एडजुडिकेसनमा आएको छ उनीहरूलाई भने धेरै समस्या परिरहेको हामीले पनि देखिरहेका छौँ। र यसै विषयमा चाहिँ सभासद अनुज थापाले पनि आफ्नो विचार सेयर गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
भारतमा हामी गोर्खाहरूको नागरिकता थियो, तर नागरिकता हुँदाहुँदै पनि हामीलाई विदेशीको लान्छना लगाउने गर्थ्यो। तर अहिले हजारौँ र लाखौँ गोर्खाहरूको नागरिकता खोसिने षड्यन्त्र भइरहेको छ। यो त राजु विष्ट अनि राजु विष्टको सरकारले तिमीहरू विदेशी नै हौ भनेर प्रमाण दिनु खोजेको जस्तो भयो नि। एसआरले काँडे तारबाट छिरेकोहरूलाई मात्रै छुन्छ भनेको थियो, तर अहिले त यो एसआरभित्र पर्ने ज्यादातर मान्छेहरू हिन्दूहरू छन्। हिन्दू छोडिदिउँ न, यो जग्गामा 8 पुस्ता 9 पुस्तादेखि बस्दै आएको, 6 पुस्ता 7 पुस्तादेखि बस्दै आएको मान्छेहरूको नामहरू काटिएको छ अथवा विचाराधीन छ। गोर्खाले राजु विष्टज्यूलाई चिनारी खोज्न पठाएको, तर उहाँले त चिनारी खोज्ने पो षड्यन्त्र गरिरहेको जस्तो अनुभव भएको छ। हामीहरू चाहिँ के हेरेर बसिरहेको हेर्नुहोस्, युगौँदेखि सँगै बस्ने छिमेकी यो देशको नागरिकता विहीन भइरहेको छ। भन्नुको मतलब उसले उसको देश खोसिरहेको छ। के हामी चुप लागेर बस्ने? एकदमै हुँदैन। एकजना गोर्खा पनि छोडिनु हुँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ मेरो नाम आयो भन्दामै चुप्पो लागेर बस्ने होइन। हामी सम्पूर्ण एक भएर हाम्रो दाजुभाइहरूको अधिकार खोज्ने काम गर्नुपर्छ भन्ने यहाँ सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भोलि 7 मार्चको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको 43, 44 अनि 45 नम्बर समष्टिलाई लिएर एउटा कर्मी सभा अथवा जनसभा लोवर कुमाईमा हुने जानकारी आएको छ र यसै विषयमा चाहिँ 44 नम्बर समष्टिका गोर्खा जनमुक्ति मोर्चाका समर्थकले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरूलाई एउटा सन्देश दिएको छ र यो सन्देश चाहिँ कसकोबाट भन्दाखेरि चाहिँ उत्तम खवासकोबाट हो। तपाईहरूले पनि उहाँलाई सुन्न सक्नुहुनेछ।
जय गोर्खा सबैमा है। र भोलि 7 तारिक मार्च 2026 है, प्रजातान्त्रिक मोर्चाको चाहिँ विराट जनसभा 44 नम्बर समष्टि कुमाईमा भनेर एकदमै अहिले प्रचार प्रसारहरू सुन्नुमा आउँदैछ है। लोवर कुमाई जीएलपी क्याम्प नजिक है। ठिकै छ, यो गणतन्त्रमा सबैले आफ्नो राजनीतिक दलले जनसभा हैन आफ्नो पार्टीको प्रोग्रामहरू गर्नु एकदमै राम्रो कुरो छ है। र उहाँहरू जति पनि अतिथिहरू बाहिरतिरबाट आउँदै होला कुमाईमा है, हामी कुमाई बासिन्दा भएको हैसियतले उहाँहरूलाई स्वागत पनि छ है। अनि विशेष गरी उहाँहरूलाई म प्रजातान्त्रिक मोर्चा अब अहिले सत्तामा है, उहाँ 2017 देखि सत्तामा रहिरहेको छ। अनि उहाँले जहाँनिर एउटा भोलिको जनसभा गर्ने छ है, र त्यो जनसभा स्थल नजिक त्यहाँ जहाँ जीएलपी क्याम्प है, नयाँ बस्ती रोड छोडेर झन्डै 300 फिट जस्तो पर है एउटा हस्पिटल अध्यक्ष विमल गुरुङ दाजुको समयमा है उहाँले जुन सिप्सु काण्डहरू त्यो आन्दोलनहरू भएको थियो हैन, त्यहाँ जो हाम्रो शहीदहरूले ज्यानहरू गुमाउनु परेको थियो त्यो सबै कुरो स्थितिलाई देखेर अनि 44-45 नम्बर समष्टिको अनेक जग्गाहरू है हाम्रो तोदे ताङतादेखि लिएर गगुनेहरूदेखि लिएर प्यारेन माथि जलडाका झोलुङ हैन, गोदक पाटन गोदक, यता गैरीबास भस्मे नक्सल हैन, कुमानी कोपिस, 9 नम्बर कुमाई अप्पर कुमाई टिनकटेरी सामसिमफारी गुम्बा डाँडा भुजेल गाउँ आदि ठाउँ है जहाँ चाहिँ लगभग झन्डै 40,000 भन्दा धेरै जनसङ्ख्या भएको ठाउँलाई हेरेर उहाँले एउटा 30 बेडको हस्पिटल सुरु गरिदियो हैन, 30 बेडको हस्पिटल सुरु गरिदियो। त्यहाँ केही बिल्डिङहरू पनि बनिसकेको छ। तर दुःखको कुरो अब अध्यक्ष त्यतिकै उहाँ सत्ताबाट है एउटा जातिको निम्ति उहाँ कतिवटा कारण यो सबै कुरो तपाईँहरूलाई थाहा छ। उहाँ दार्जिलिङ जीटीए कुर्सीदेखि पनि उहाँ निस्कियो होइन, आफ्नो सत्तादेखि निस्कियो। तर अहिलेसम्म त्यो अस्पताल है उद्घाटन हुन सकेन त्यहाँनिर होइन, त्यो अस्पताल बनिनु सकेन। अनि अहिले फेरि बीजीपीएमको एमएलए दोस्रोचोटि पनि रुदेन लेप्चा दाजुलाई बनाउने भन्ने कुराहरू होइन उहाँको चुनाव प्रचारहरू भइरहेछ। उहाँले 5 वर्ष काटिसक्दा पनि त्यो कुरोहरू अनदेखाइ गर्यो होइन। त्यो कुरोहरू उहाँहरूले के कस्तो पाराले हेर्छ अनि जो त्यो क्षेत्र बासिन्दा बीजीपीएमकै भए नि त्यो क्षेत्रको शुभचिन्तक है जनहित शुभचिन्तकहरू हुनुहुन्छ भन्ने चाहिँ तपाईँहरूले यो कुरोहरू जनाइदिनुहोस्।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने चाहिँ एभ्रिडे तपाईँहरूले हाम्रो क्षेत्रको फटाफट न्युजहरू इजिली तपाईँको मोबाइलमा अनि टिभीमा हेर्न अनि सुन्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबरमा हामी जान चाहन्छौँ। अन्तिम खबर चाहिँ रहेको छ दार्जिलिङ जिल्ला बीजेपीका अध्यक्ष सञ्जीव लामाले हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केही नेताहरू विरुद्ध एफआईआर दर्ता गरेको थियो र यसै विषयमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता बारुद थापाको पनि भनाइ आएको छ र उहाँले यस विषयमा के भन्नुहुन्छ एफआईआरको विषयमा सुनौ।
अब अन्धो भक्त हुनु पनि एउटा सीमा हुन्छ नि। साँच्चै मोराहरू त साउनमा आँखा फुटेको गोरु जस्तै पो भएको रहेछ अन्धो भक्त पनि हो। अनि अब एसआईआरमा उनीहरूले दिग्भ्रमित पार्दैछ कि हामीले, यो कुरा अब जनताले स्पष्ट बुझिसकेको छ। अमित शाहले भनेको छ डिटेक्ट, डिलिट र डिपोर्ट, हैन? अमित शाहले भनिसकेपछि चाहिँ उनीहरूले चाहिँ यसलाई किन स्पष्ट रूपमा भनेको छैन? आज हेर्नुहोस् यहाँ जनताले कति दुःख पाएको छ भन्ने कुरा उनीहरूले खालि राजनीतिक मात्रै गर्दैछ, हामीले राजनीति गरेको होइन यसमा है।
उनीहरूले बीजेपीको दलाली गर्दैछ, हामीले दलाली गरेको होइन, हामीले जातिको लागि कुरा गरेको। किनभने हेर्नुहोस्, ट्राइबल सर्टिफिकेट भएको, पासपोर्ट भएको उनीहरूको नाम पनि धरी डिलिट भएको छ। यहाँ प्रशस्तै उनीहरूले कहाँ भएको छ भनेर भन्नुहोस् न, कसको भएको छ भनेर सोधोस् न हामीलाई, हामी एक एक मान्छे उभाइदिन्छौँ नि। तर आज उनीहरूले आक्रोशमा आएको जनताले पोस्टर टालेपछि हाम्रो नाम लगाएछ। अब त्यो रुन्चे राजनीति क्या, राजनीतिक रुन्चे, हामी त्यस्तो छैनौँ। हामीले पहाडमा शान्ति, अनित थापाज्यूको नेतृत्वमा पहाड शान्ति समृद्धिमा गएको, हामी कसैको विरुद्धमा पोस्टर टाल्नु, कसै उयो गर्नु होइन। तर उनीहरूले काहीँ न काहीँ एडभान्टेज चाहिँ बेसी नै लिँदैछ जस्तो लाग्दैछ हामीलाई अझै।
ओके, यो चाहिँ थियो आजको खबरहरू। तपाईँहरूले देखिहाल्नुभयो अहिले हाम्रो पहाडमा कस्तो खालको राजनीति भइरहेको छ। एकातिर मानिसहरू आफ्नो नाम एसआइआरको सूचीबाट डिलिट भयो अनि अन्डर एडजुडिकेसनमा पर्यो भनेर चिन्तामा छ भने अर्कोतिर हाम्रो नेताहरू, चाहे त्यो सत्ताको होस् या विपक्षको होस्, भनाभन भइरहेको छ। र अब हामी फेरि एउटा रिक्वेस्ट गर्न चाहन्छौँ हाम्रो जति पनि वरिष्ठ नेताहरू हुनुहुन्छ, यो भनाभैरीमा लाग्नु भन्दाखेरि चाहिँ हाम्रो डिलिट भएका अनि अन्डर एडजुडिकेसनमा परेका मानिसहरूको सहयोग गर्नतिर तपाईँहरू लाग्नुहोस्। यो नै सबैभन्दा ठुलो कुरो हुन्छ अहिलेको लागि। र योहरू चाहिँ थियो आजको खबरहरू। तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ एक सेयर गर्न पनि नबिर्सिनुहोस्। म चाहिँ फेरि तपाईँहरूलाई भोलिको नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तबसम्मको लागि चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र विशेष गरी स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।